असामान्य प्रकृतिमा, असामान्य परिस्थितिमा आएको निर्वाचनको सन्दर्भमा छौँ। त्यसले गर्दा हामीले यो असामान्य परिस्थितिलाई सामान्य बनाएर लानुपर्ने स्थिति छ। त्यो सरकारी संयन्त्रको मात्रै खण्डबाट सम्भव छैन। यहाँहरू जो के अरे अघि नै एसपी साहबले भन्नुभएकै छ, सत्यको अन्वेषण गर्ने राज्यको चौथो अङ्गको रूपमा स्थापित भइसकेको प्रजातन्त्रमा पत्रकार जगतलाई राज्यको चौथो अङ्गको रूपमा मानिन्छ, त्यसको पनि त्यति नै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो सन्दर्भमा यहाँहरूले यो जुन राज्यले लिएको गति, राज्यले लिएको सन्दर्भसँग जोडिन सक्नुभयो भने त्यो महत्त्वपूर्ण हुनेछ। र हामी आज माननीय न्यायाधीशज्यू र हामी सुरक्षाका साथीहरू पनि यहाँ आउनुको मूल कारण यहाँ ठुलो पत्रकार जमात साथीहरूसँग भेट हुन्छ, जो सत्यको अन्वेषण गरिरहनु भएको छ उहाँहरूसँग भेट हुन्छ, उहाँहरूसँग अलिकति दुई कुरा गर्न पाइन्छ भन्ने सन्दर्भमा हामीले महत्त्व दिएर आएका हौँ। त्यसले गर्दाखेरि यहाँहरूले आफ्नो आफ्नो धर्म, जुन धर्म हो आफ्नो पेसागत धर्म, त्यो पेसागत धर्मलाई को प्रति प्रतिबद्ध भएर अगाडि बढिदिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। र हामी स्वतन्त्र, निष्पक्ष, भरपर्दो र शान्तिपूर्ण निर्वाचन गर्न हामी अघि नै भने मैले, हामी एक्लैको सहभागिताले हुँदैन, यहाँहरूको सहभागिता चाहिन्छ। यो हाम्रो समाज अहिले ज्यादै पत्रकारभन्दा अरू अलपत्रकारहरू बढी भएको कारणले समस्या सिर्जना भएको छ। र हाम्रो नेपाली नागरिकहरूको सोच्ने, हाम्रो जुन खालको विचार गर्ने, हाम्रो विचारलाई मन्थन गर्ने सोच छ, त्यो सोचमा परिवर्तन आइसकेको छ। हामीले चाहे जस्तो, हाम्रो विचारले चाहे जस्तो सोचिराखेका छैनौँ। अहिले हामीलाई सोच्न बाध्य बनाइएको छ विभिन्न माध्यमबाट। त्यो सन्दर्भलाई चिर्नु छ हामीले, किनभने देशलाई गति दिनु छ, देशलाई स्थिरता दिनु छ, देशलाई पछिसम्म, भविष्यको पुस्तासम्म यो देशको उन्नति गराउनु छ। यही सन्दर्भमा हामी छौँ, सबैको सहयोग आवश्यक छ। अघि हाम्रो दिनेश्वर गुप्ताजी पूर्व अध्यक्षजीले एकदम हसिलो तरिकाले भन्नुभयो, वास्तवमा आचार संहिता भनेको आफैले आफैलाई बाँध्ने संहिता हो। यो कानुन त दण्डनीय हुँदैन सामान्यतया। आचार संहिता भनेको आचार संहिताको उल्लङ्घनमा के अरे त्यो मान्छे पतित हुन्छ सम्बन्धित क्रियाकलापमा, र त्यसलाई अरू दण्डित हुने कामहरू भयो भने मात्रै त्यसलाई दण्डित गरिन्छ। तर यो निर्वाचन आचार संहिता चाहिँ यस्तो हो जसमा दण्डको विधान पनि छ। त्यसले गर्दाखेरि यो दण्डको विधान चाहिँ सचेत गराउने, क्षतिपूर्ति तिराउने र अन्तिममा के अरे 1 लाखसम्मको जरिवाना गराउने र उसको उम्मेदवारी खारिज गर्ने, उम्मेदवारको हकमा उम्मेदवारी खारिज गर्ने सम्मको दण्डको विधान छ। यो दण्डको आचार संहितामा दण्डको विधान किन आयो, मभन्दा अहिले श्रीमानले महत्त्वपूर्ण तरिकाले भनिदिनुहुन्छ। म कानुनको विद्यार्थी नभएको कारणले म धेरै भन्न नसकौँला। त्यसले गर्दाखेरि अहिले श्रीमानले भन्नुहुन्छ यो हाम्रो यो देशकाल परिस्थिति, हाम्रो समाजको परिस्थितिको कारणले त्यो दण्डको विधान भएको छ। त्यसले गर्दा यो दण्डको विधान हामीले ठाउँ ठाउँमा देखेका छौँ, अलिअलि भएका पनि छन्। निर्वाचन आयोगले यो अहिले आचार संहिता उल्लङ्घनमा गरिएको कारबाही, निर्वाचन सम्बन्धी कानुनमा गरिएको कारबाही नभए, त्यो जरिमाना नतिरेको कारणले हाम्रो राजस्व कति जम्मा भयो भाइ अस्ति?
अहिले त कमै छ, तर सबैले तिर्ने
हामी जरिमाना तिरेर मात्रै उम्मेदवारी दर्ता भएको अवस्था पनि छ। त्यसले गर्दाखेरि दण्डित नभएको होइन, दण्डित भइरहेका छ। र अब साँच्चै भन्ने हो भने म तपाईँहरूले सोधेका जवाफ जस्ताको तस्तै दिन सक्ने अवस्थामा म पनि छैन। अघि एकजना साथीले सोध्नुभयो, अनलाइन पोस्ट भएपछि डिलिट गर्दै 5-4 चोटि हाल्ने हो कि भनेर, योसँग जवाफ मसँग छैन। तपाईँले त्यस्तो खालको के अरे प्रचारै गर्नु नहुने हो कि, त्यतातिर सोच्नुपर्छ हामीले, पहिले त्यतातिर सोच्नुपर्छ। हामीले कसैसँग पोस्ट के अरे पेड विज्ञापन गर्छौँ भने त्यो गर्नै नपाउने हो कि, सायद मलाई लाग्छ गर्न पाउँदैन होला, मलाई त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि कतिचोटि डिलिट गर्दै पुनः पोस्ट गर्ने हो कि बा पोस्टै नगर्ने हो सन्दर्भमा सोच्नुपर्छ, हेर्नु होला माथिपट्टि। त्यस्तै लाइभ गर्न पाउने कि नपाउने, लाइभ गर्नुभयो भने त तपाईँको आचार संहिता, आफ्नो पत्रकारिताको आचार संहिताको उल्लङ्घन भयो नि। उहाँ कृषकले, मजदुरले जति पनि आफू आफूमा कुरा गर्न पाउँछ, खान रोकिएको छ र काम गर्न रोकिएको छ र उसले यो पार्टी जित्छ, यो उम्मेदवार जित्छ भनिरहन्छ त, त्यो खिचेर के अरे सोसियल साइटमा हाल्न पो नपाउने हो त। आफू आफू त कुरा गरिरहन्छ त, हामी पनि कुरा गर्छौँ त। ए यहाँनिर यसपालिको निर्वाचनमा हामी मूल्याङ्कन गर्छौँ नि, विश्लेषण गर्छौँ नि, यो उम्मेदवारको अलि यो पार्टीको परिराखेको छ, यो पार्टीहरू बिचमा अलिकति संवेदनशीलता निर्माण हुँदैछ भनेर हामी गर्छौँ त। हामी यिनै कुराहरू जो समाजमा चलेका कुराहरू छन् ती समाजमा चलेका कुराहरूलाई हामीले विश्लेषण गरेर त्यो अनुसारको सुरक्षा रणनीति बनाउँछौँ। त्यसले गर्दाखेरि हामी पनि गर्छौँ, यहाँहरू पनि गर्नुहुन्छ। त्यसलाई खिचेर साइडमा हाल्नुको अपराध हो त। जो खिचेर आम पब्लिकमा जाने गरी हाल्नुभयो भने त्यो गलत हो। जतिजना यहाँ बस्नु भएको छ त्यो बस्ने तरिकाको मान्छेले आफ्नो आफ्नो तरिकाको मूल्याङ्कन त गरिराखेको हुन्छ, विश्लेषण गरिराखेको हुन्छ, व्यक्ति स्वतन्त्र छ। त्यसले गर्दाखेरि त्यो विश्लेषण लाइभ गर्ने चाहिँ गलत हो, यो गर्नु हुँदैन। त्यो भयो भने हाम्रो आचार संहिता उल्लङ्घन हुन्छ र हामी कारबाहीको दायरामा आउँछौँ। त्यस्तै भिडियो खिच्न पाउने नपाउने अघि एसपी साहबले करिब करिब भनिदिइसक्नु भएको छ। अब यो सार्वजनिक कार्यक्रम भएको हुनाले यहाँले भिडियो खिचिरहनु भएको छ, त्यसले गर्दा हामीले नाइ भनिराखेका छैनौँ। होइन भने मेरो व्यक्तिगत, म स्वतन्त्र हो, मेरो अनुमति बिना तपाईँले भिडियो खिच्न सक्नुहुन्न, त्यो स्वाभाविक कुरा हो। त्यो मलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ, त्यो सन्दर्भमा नजाउँ। त्यस्तैले अघि स्वतन्त्रताको हक लागू हुन्छ कि हुँदैन भन्ने खालको एउटा क्वेसन आएको थियो। अहिले श्रीमानले यसको महत्त्वपूर्ण जवाफ दिनुहुन्छ। स्वतन्त्रता अघि मैले भनेकोसँग जोड्ने हो भने त्यो स्वतन्त्रता कहाँ कुण्ठित भएको छ? हाम्रो व्यक्तिगत स्वतन्त्रता अहिले निर्वाचनको सन्दर्भमा प्रचार प्रसार गर्ने, भेला जम्मा भएर गर्नलाई अनुमति लिएर गर्नुपर्ने पो छ त, त्यो स्वतन्त्रता हनन भएको मानिँदैन। तर यो गलत क्रियाकलाप, जुन नभएका क्रियाकलाप, जुन आम जनतामा प्रभाव पार्ने क्रियाकलापहरू खिचेर पोस्ट गर्नुको त्यो त तपाईँको आफ्नै विधानले रोक्छ, आफ्नै आचार संहिताले रोक्छ, आफ्नो पेसागत आचार संहिताले रोक्छ।